खै अब त अहिलेसम्म त ठिकै छ, अब राम्रै छ। घर परिवारमा पनि अब ठिकै छ, राम्रै छ।
हजुर
भरिसके अलिक अब त कति पो बाँचिएला र, अब 82 वर्षको उमेर भइसक्यो, अब धेरै पनि नबाँचियोस्, भरिसके लामो बिमार लागेर मर्नु पनि नपरोस् भन्ने त्यही छ धारणा, त्यही छ।
हजुर, त्यही छ चाहना।
आमा बालकै छ छोरी तरुणी, बुढी भइन् नातिनी, यसको अर्थ बताऊ सज्जनजी हो भन्छन् ती ऐ भातिनी। पहिला दिनमा म जन्मिन गएँ दाजु नजन्मिकन, त्यसका दिनपछि दाजु जन्मिनु भयो पिता नजन्मिकन।
हजुर,
केही दिनमा त पिताजी जन्मिनु भयो अहिले उहाँ स्वर्गमा, यसको अर्थ बताऊ सज्जनजी हो माता अझै गर्भमा।
यो त बुझि नसक्नु भयो त, सबै उल्टो भयो त। यसको अर्थ चाहिँ के हो त? यसको अर्थ चाहिँ के त हजुरआमा? सबै उल्टो पाल्टो भन्नुभयो त।
त्यसको डाँडै र माथिका भरिला जुन, डाँडै र माथिका भरिला जुन, घामै जस्ता होइन रछन् शिव शिव नारायण। घरैमा जाँदा त ससुरा रछन्, घरैमा जाँदा त ससुरा रछन्, बाबा जस्ता होइन रछन् शिव शिव नारायण।
यति यति हजुरआमा, धेरै नगर।
मैले गाएको त होइन, गाएको सुनेको गीत चाहिँ मैले सम्झिराखेको छ।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, सुनाइदिनु न ल।
हो। 12 बजे फुल मैले टिपेँ, त्यही फुलमा दिल मेरो बसेछ, तर नभन कसैलाई। जान्छु म तै भन न बाटुला, रेलको टिकट म आफै काटुला, तर नभन कसैलाई। साइला तिमी बजाइदेऊ हार्मोनी, साइली बस्छिन् बाख्राको खोरमोनी, तर नभन कसैलाई। पहिलेको गीत थियो।
पहिला गीत चाहिँ यस्ता हुन्थे। यो गीत चाहिँ कहाँ?
धन्य धन्य सबैलाई राम्रो होस् मेरा परिवारमा, मेरा नाति पनाति, अहिले पनातिहरू पनि 7 जना, पनाति पनातिनी पनि 7 जना भइसके।
हजुर हजुर
अनि सबैलाई राम्रो, एकदम राम्रो होस्, सुबाटो हिँडुन्, कुबाटोतिर नजाउन्, सुबाटो हिँडुन्, त्यति छ मेरो धारणा।
हजुर हजुर
मेरा शाखा सन्तानमा कसैले यस्तो उस्तो अब्जस लाउने कुरो केही पनि नगरून्।
हजुर
जिन्दगी अब के रहेछ भन्नु र, अब यस्तै हो। अब आज भनौँ भोलि भनौँ, आउँदैछ अगाडि अगाडि, के आउँछ त्यो थाहा छैन।
हजुर,
म त अब त्यस्तै हो नि, यताउता हिँडो रमाइलो गरौँ।
रमाइलो गर्न अहिले त अब कता
माइतमा छौन्जेली त काम गर्नु परेन।
माइतमा छौन्जेल परेन।
परेन। 11 जना दमाई थिए, 11 जना दमाई, रातिको बिहे हुन्थ्यो त्यतिखेर।
हजुर हजुर
रातभरि बेलुका साँझदेखि यज्ञमा बसेको घाम झुल्किँदाखेरिसम्म पनि बिहे सकिएको हुँदैन थियो।
हजुर हजुर,
पहिलोचोटि त उहीँ माग्न जाँदाखेरि मात्रै देखेको।
माग्न जाँदा मात्रै देखेको।
अब बिहे गर्दा कसो हुन्छ के हुन्छ केही थाहा थिएन। अब केटाकेटी नै बेला डोलीमै सुतेरै आइयो, अब
ए, डोलीमै सुतेर आउनुभयो।
डोलीमा सुतेर आइयो। त्यतिखेर हस्पिटलै साँच्चै भन्नुपर्दा थिएन पनि। र 45 सालको ठुलो भूकम्प आएको त्यो थाहा छ।
हजुर, 45 सालको भूकम्प आउँदा।
एक दिन आश्रममा पराशर ऋषि बस्नु भएको थियो।
ताहाँ के छ बखत, चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, ब्याधीले नछुँदै र आयु रहँदै बर्गत छँदै गाथमा।
चित्त छ।
हरे मैले कसरी हो लिनु मोल प्राण प्यारीको, मरेकै जन्म भो मेरो विपददेखि पियारीको। खाने पनि खाएको छ, नखाने पनि खाएको छ, गर्ने गरेको छ, नगर्ने पनि गरेको छ।
हजुर, बरु पहिलाकै ठिक हो, संस्कार थियो हैन।
पहिलाकै ठिक।
82 वर्ष पुगिसक्नु भएको छ हजुरआमा तुलसा भट्टराई, जो मेरो आफ्नै हजुरआमा हुनुहुन्छ। हजुरआमा अहिले 82 वर्ष पुगिसक्दाखेरि जिन्दगी के रहेछ हजुरआमा?
जिन्दगी अब के रहेछ भन्नु र, अब यस्तै हो। अब आज भनौँ भोलि भनौँ, आउँदैछ अगाडि अगाडि, के आउँछ त्यो थाहा छैन।
हजुर, थाहा छैन। पहिलाको समय हेर्दा चाहिँ पहिलाको समय कस्तो थियो हजुरआमा?
पहिलाको समय त अब गाउँ बस्तीको बसाइ, काम गर्नुपर्ने।
हजुर हजुर,
अहिले त अब काम त अरूले गर्छन्, तर अब आफू चाहिँ काम गर्न सकिँदैन।
त्यो देखेर काम गरौँ गरौँ लाग्छ। अनि हजुरआमालाई नि त्यो त्यतिखेर अब त्यो बालापन, आफ्नो बालापन याद छ?
केही केही कुरा याद छ।
बालापनको एकदमै याद भएको कुरा चाहिँ के छ केटाकेटी हुँदा?
अब केटाकेटीमा त अब त्यस्तै हो नि, यताउता हिँडो रमाइलो गरौँ।
रमाइलो गर्न अहिले त अब कता कता जान्छन् होइन, अब नाचगान गर्ने पनि ठाउँहरू बनेका छन्, अब नाच्ने ठाउँ के गर्ने ठाउँ, कार्यक्रमहरू ठुल्ठुला हुन्छन् होइन। अब हजुर चाहिँ त्यतिखेर रमाइलो गर्दा के गर्नुहुन्थ्यो?
त्यतिखेर त रमाइलो गर्दा के गरियो र, अब यताउता भजन कीर्तनमा हिँडियो।
भजन कीर्तनमा चाहिँ हिँड्नुहुन्थ्यो हजुर?
पहिल्यैदेखि मलाई भजन कीर्तन चाहिँ साह्रै मनपर्ने।
साह्रै मन पर्थ्यो नि होइन। केटाकेटी हुँदाखेरि अब घरकी कान्छी छोरी हुनुहुन्थ्यो, दुःख त त्यत्रो धेरै गर्नु परेन होला कि के गर्नुहुन्थ्यो?
काम त त्यति साह्रो अब माइतमा छौन्जेली त काम गर्नु परेन।
माइतमा छौन्जेल परेन।
परेन।
बिहे गरेपछि बिहे कति सालमा भएको थियो याद छ?
मेरो बिहे भएको 14 सालमा।
14 सालमा। अनि त्यो बिहे गर्दा कति वर्ष उमेरको हुनुहुन्थ्यो तपाईँ?
म
हजुर,
15 पुगेर 16 लागिसक्न आँटेको थिएँ
ए 15बाट 16 लाग्न आँट्नु भएको थियो, बिहे भयो।
बिहे भएको।
अनि हजुरबा माग्न जानुभयो के, कसरी भेट भयो त हजुरबासँग?
माग्न पनि जानुभयो, कोही मान्छेहरूलाई पठाउनु भयो, विश्वास लाग्ने मान्छेलाई।
हजुर हजुर
अनिखेर अब बुवा आमाले पनि अब यतिको मान्छेलाई दिँदाखेरि फरक पर्दैन भन्नुभयो, दिनुभयो, ठिकै छ।
हजुर। अनि कसरी बिहे चाहिँ कसरी भएको थियो? बाजा बजाएर डोलीमा कसरी भयो?
ए 11 जना दमाई थिए, 11 जना दमाई, रातिको बिहे हुन्थ्यो त्यतिखेर।
हजुर हजुर
रातभरि बेलुका साँझदेखि जग्गेमा बसेको घाम झुल्किँदाखेरिसम्म पनि बिहे सकिएको हुँदैन थियो।
हजुर हजुर
कति लामो कर्म हुन्थ्यो त्यतिखेर।
हजुर। अनि हजुरबालाई पहिलोचोटि चाहिँ कहाँ देख्नु भएको थियो?
पहिलोचोटि त उहीँ माग्न जाँदाखेरि मात्रै देखेको
माग्न जाँदा मात्रै देखेको। अनि अब हुन्छ नि, अब बिहे गर्नलाई अब मन छैन, बिहे गर्दिनँ भन्नु भएन?
मैले।
हजुर,
अब त्यो त्यतिखेरको बेलामा अब त्यो अब बिहे गर्दा कसो हुन्छ के हुन्छ केही थाहा थिएन। अब केटाकेटी नै बेला,
केटाकेटी नै बेला बिहे भयो है। अनि बिहे गरेर यता आउनुभयो, यता आएपछि अनि अब त्यत्रो टाढा टाढा डोलीमै हो कि केमा?
डोलीमा
डोलीमै ल्याउनु भयो, हिँडेरै भयो त्यतिखेर?
डोलीमै सुतेरै आइयो। अब
ए डोलीमै सुतेर आउनुभयो।
डोलीमा सुतेर आइयो।
ए अनि आइसकेपछि चाहिँ यहाँ चाहिँ कस्तो के थियो दुःख, के के गर्नुभयो त्यतिखेर?
यहाँ त अब अरू कोही थिएनन्,
हजुर
अब एकजना हजुरबा मात्रै हुनुहुन्थ्यो, एकजना फुपू हुनुहुन्थ्यो।
हजुर हजुर
अनि फुपूहरूले यसो त्यसो के के गरिदिनु भयो, अरू कोही पनि थिएनन्। मेरा सासू ससुरा पहिले नै बितिसक्नु भएको, कोही पनि थिएनन्।
हजुर हजुर, कोही हुनुहुन्न थियो। अनि यहाँ आएपछि अब कति खेतीपाती कति थिए त?
खेतीपाती त अब मुरी बाइसपाथीको बिउ खेत थियो, अनि बारी
हजुर हजुर
8-10 हलको मेलो बारी थियो, सबै आफैले गरेको।
त्यो सबै गर्नुहुन्थ्यो नि।
अनि दुःख गरियो कि गरिएन अब त्यतिखेरको।
अनि अहिले अब कस्तो लाग्छ त्यतिखेरको दुःख सम्झिँदा? अहिले त ठिकै छ नि त।
अहिले त ठिकै छ। अहिले अब खेतीपाती गर्न पनि त्यति धेरै गर्न छोडियो,
हजुर हजुर। अनि पहिलो सन्तान हुँदाखेरि होइन कसरी भएको थियो, कहाँ भएको थियो?
घरैमा भयो।
घरैमा। अनि अब त्यतिखेर त अहिले पो अब बिरामी हुने, हस्पिटल लाने, के गर्ने त्यस्तो थियो।
ए त्यो त केही पनि थिएन त्यतिखेर, हस्पिटलै साँच्चै भन्नुपर्दा थिएन पनि।
हजुर हजुर
अलिअलि कता कता टाढा जाँदाखेरि मात्रै पाइन्थ्यो।
हजुर। अनि हजुरआमालाई त्यो भूकम्पहरू कति कति सालको कुन कुन भूकम्प याद छ? भूकम्प आउँदा के, भूकम्प आउँदा कति कति सालको भूकम्प याद छ भनेको के?
ए मलाई भूकम्प त अब कति कति सालको याद छ भने पछि मात्रै 45 सालको ठुलो भूकम्प आएको त्यो थाहा छ।
हजुर, भुइँचालो। हजुर, 45 सालको भूकम्प आउँदा के गर्दै हुनुहुन्थ्यो?
45 सालको भूकम्पमा त घरभित्र नै अब बसिराखेका थियौँ।
हजुर
त्यतिखेर हजुरबा बित्नु भएको थियो, 44 सालमा बित्नु भएको।
हजुर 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 हजुर
अनि 45 सालमा त अब सेतो पहिरनमा थियौँ हामी सबैजना, तेरो बुवा, बडीबा, ठुलो बडीबा, म सबैजना सेता पहिरनमा थियौँ।
हजुर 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 हजुर। अनि डरले त्यो भाग्नु भयो कि के भयो, क्षति केही भयो?
जे छन् परमात्मा छन्, अब जे गरून् दिनै आएको रहेछ भने जाउँला, नभएदेखि एकछिनमा शान्त होला भन्ने पर्खेर बस्यौँ, नभन्दै शान्त पनि भयो।
हजुर हजुर। ए अनि अब हजुरआमालाई अब अरू कुरा त्यस्तै हुन्, के पहिला पहिलाका भाकाहरू हजुरआमालाई निकै आउँछ, एउटा केही सुनाइदिनु न, जे सुनाए पनि हुन्छ।
के कस्तो भएको सुनाइ?
होइन, श्लोक सुनाए पनि भयो एउटा, होइन, मिठो पुरानो। अनि अब भाका भजनै गीतै पनि आउँछ हजुरआमालाई त, मलाई थाहा छ। एउटा सुनाइदिनु न, सबैले हेरिरहनु भएको छ, पछिसम्मलाई यो हेर्न काम दिन्छ।
अब के सुनाइदिनु, एउटा गीत मैले गाएको त होइन, गाएको सुनेको गीत चाहिँ मैले सम्झिराखेको छ।
हजुर हजुर। हुन्छ हुन्छ हुन्छ, सुनाइदिनु न ल।
हो, 12 बजी फुल मैले टिपेँ, त्यही फुलमा दिल मेरो बसेछ, तर नभन कसैलाई। जान्छु म तै भन न बाटुला, रेलको टिकट म आफै काटुला, तर नभन कसैलाई। साइला तिमी बजाइदेऊ हार्मोनी, साइली बस्छिन् बाख्राको खोरमुनि, तर नभन कसैलाई। पहिलेको गीत थियो।
पहिला गीत चाहिँ यस्ता हुन्थे। यो गीत चाहिँ कहाँबाट सिक्नुभयो हजुरआमा, कहाँ सिक्नुभयो?
मैले सिकेको होइन, मैले सुनेको कण्ठ गरेको।
सुनेको गजल पनि आउँछ हजुरआमालाई, एउटा गजल भनिदिनु न,
गजल पनि अलिअलि
भनिदिनु न।
अब कस्तो के को गजल भन्नु,
गजल भन्नुभएको थियो रामको कि रामको वियोगको कि के गजल सुनाउनुहुन्थ्यो हजुरआमाले?
अब गजल मलाई देवी भागवतको हरिश्चन्द्र राजाको गजल आउँछ र
हजुर। ए लु लु, त्यही सुनाइदिनुहोस्।
देवी भागवतको।
हजुर,
अनि फेरि पहिलेको चाहिँ आउँदैन र पता,
जहाँदेखि आउँछ त्यहीँदेखि सुनाउनु न, सबै सुनाउनु पर्छ भन्ने छैन नि त।
अब अलिकति मिस्टेक हुन्छ कि
हुन्छ हुन्छ, जति आउँछ त्यति सुनाउनु न।
जति होइन, एउटा देवी भागवतको अहिले सम्झेर भनौँला होइन।
हजुर हजुर,
अनि प्रहलाद भक्तिको भन्ने,
हुन्छ हुन्छ।
एक दिन आश्रममा पराशर ऋषि बस्नु भएको थियो। तहाँ के छ बखत भनी ऋषि कहाँ मैत्रेय पाल्नुभयो। इच्छा ती ऋषिको बुझेर मनमा कति नराखी तथा आज्ञा भो ऋषिबाट त्यस बखतमा प्रहलाद भक्ति कथा।
पहिले काश्यपका दिति तर्फका एक पुत्र हुँदा भए, काश्यपले विधिले हिरण्यकश्यपु नाम राखिदिँदा भए। अब बिचमा अलिकति छुट्छ।
हुन्छ ल,
पहिले श्री प्रभुले वराह अवतार धारी हिरण्याक्षको वध नाश गर्नु जब भो पिता कश्यपको तप गर्नमा मन गयो। तप गर्न कन मन्दराचल विषय जानु भएथ्यो जसै आया इन्द्र र बहुत धुमधाम मचाया तसै भयो। के भयो त्यहाँ अलिकति मिलेन।
कता कता हो बिर्स्यो है। अर्को के सुनाउनु न त, अर्को हजुरआमा ल, अर्को गुणरत्नमालाको सुनाइदिनु न त।
गुणरत्नको
हजुर,
गुणरत्नमालाको अब फेदको भजनारायण
जुन सुनाए पनि भयो, भजनारायण सुनाए पनि भयो, अल्छ्याइ नलिनु सुनाए पनि भयो, जे सुनाए पनि भयो।
भज नभए
चङ्गा चित्त चित्त छँदै।
चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै वर्ग छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है, आयु छिन्न हुँदैछ रात दिउँसो हप्ता र महिना बनी, थाहै हुन्न अनेक काम रहँदा बेला बितेको पनि, देख्छौ जन्मनु मर्नु रुनु बुढिनु वैराग्य उब्जन्न तै, के होला नि भरे कसो गरी कहाँ के भोग्नु पर्ला नि है।
जय हो जय हो। अनि हजुरआमालाई ऊहरू आउँछ कि आउँदैन? के भन्छ सङ्गिनीहरू हुन्छन् नि, सङ्गिनी आउँछ?
ए अलिअलि आउँछ, अलिअलि आउँछ भनिदिनु।
अलिअलि जति आउँछ त्यति सुनाइदिनु न सङ्गिनी। हुन्छ, भनिदिनु भनिदिनु।
डाँडै र माथिका भरिला जुन, डाँडै र माथिका भरिला जुन, घामै जस्ता होइन रछन् शिव शिव नारायण। घरैमा जाँदा त ससुरा रछन्, घरैमा जाँदा त ससुरा रछन्, बाबा जस्ता होइन रछन् शिव शिव नारायण।
यति यति हजुरआमा धेरै नगरौँ। अनि असारे भाका आउँछ? असारे भाका पनि गाउँदो रहेछन् नि, धान रोप्दा भन्ने।
असार धान रोप्दा भन्ने अलिअलि आउँछ
अलिअलि भनिदिनु, त्यो पनि थोरै, जति आउँछ त्यति भनिदिनु।
असारे भाका। तर अहिले त धेरै धेरै अब धेरै वर्ष भयो बिर्सी पनि सकियो। अनि
थोरै आउँछ भने भनिदिनु, छैन भने हजुर
अलिक असारे भाका चाहिँ अलिक बिर्सिएछौँ।
बिर्सिनु भयो। गजल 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 अघिको गजल सम्झिनु भयो कि छैन?
गजल।
रामको गजल सुनाउनुहुन्थ्यो नि, राम सीता वियोगको गजल।
हरे मैले कसरी हो लिनु मोल प्राण प्यारीको, मरेकै जन्म भो मेरो विपददेखि प्यारीको, छुरीले छातीमा धस्नु मलाई भो बरुनीको, कसरी कष्ट यो हेरौँ अहोइ प्राण प्यारीको। हरिश्चन्द्र राजाले भनेको रानीलाई।
हजुर, ए हजुर हजुर, यति हो। अब अरू के आउँछ विशेष हजुरलाई सुनाउ सुनाउ लागेको केही छ हजुरआमा?
अब के सुनाउनु, अब
केही होइन, मलाई सुनाउन मन लागेको थियो यस्तो भन्ने हुन्छ नि। गाउँ खाने कथाहरू पनि हजुरलाई धेरै आउँछ,
गाउँ खाने कथाहरू पनि अलिअलि त आउँछ।
सुनाइदिनु न एउटा दुईवटा।
एउटा कथा छ, सुनाइदिउँ।
हजुर सुनाउनु सुनाउनु।
आमा बालकै छ छोरी तरुणी, बुढी भइन् नातिनी, यसको अर्थ बताऊ सज्जनजी हो भन्छिन् ती ऐ भाँतिनी। पहिला दिनमा म जन्मिन गएँ दाजु नजन्मिकन, त्यसका दिनपछि दाजु जन्मिनु भयो पिता नजन्मिकन।
हजुर,
केही दिनमा त पिताजी जन्मिनु भयो अहिले उहाँ स्वर्गमा। यसको अर्थ बताऊ सज्जनजी हो माता अझै गर्भमा।
यो त बुझि नसक्नु भयो त, सबै उल्टो भयो त। यसको अर्थ चाहिँ के हो त? यसको अर्थ चाहिँ के त हजुरआमा? सबै उल्टो पाल्टो भन्नुभयो त।
त्यसको पहिला दिनमा म जन्मिन गएँ भनेको कटुस उम्र्यो, कटुसको कथा हो यो।
हजुर हजुर, कटुसको कथा। हजुर
अनि अर्को दिन पछाडि हाँगा फाटे, दाजु भए।
हजुर हजुर
अनि त्यस पछाडि फुल फुल्यो, पिताजी भए।
हजुर हजुर
पिताजी जन्मिनु भयो, अहिले उहाँ स्वर्गमा।
हजुर,
फुल फुल्यो झरिगयो।
झरिहाल्यो। हजुर,
यसको अर्थ बताऊ सज्जनजी हो माता अझै गर्भमा। कटुस त भित्रै छ।
ए अनि त्यहीबाट जन्मिने भइसकेपछि त माता त अझै गर्भमै हुनुभयो। हजुर हजुर, त्यहीबाट जन्मिने भएपछि त माता त अझै गर्भमै आउनुभयो नि त है। एकदमै मिठो सुनाउनु भयो हजुरआमाले होइन। अनि के रहेछ त जिन्दगी कस्तो लागिरहेको छ अहिलेसम्म जिन्दगी भोग्दाखेरि हजुरआमा?
खै अब त अहिलेसम्म त ठिकै छ, अब राम्रै छ। घर परिवारमा पनि अब ठिकै छ, राम्रै छ।
हजुर
भरिसके अलिक अब त कति पो बाँचिएला र, अब 82 वर्षको उमेर भइसक्यो।
हजुर,
अब धेरै पनि नबाँचियोस्, भरिसके लामो बिमार लागेर मर्नु पनि नपरोस् भन्ने त्यही छ धारणा, त्यही छ।
त्यही छ चाहना। अनि अब हजुरआमालाई पहिलाको जमाना देख्नुभयो, अहिलेको जमाना देख्नुभयो, जमाना धेरै परिवर्तन भएको छ है। अनि कस्तो लाग्छ त्यो पहिलाको जमाना अहिलेको जमाना कुन ठिक लाग्छ?
पहिलाको भनेको पहिलाकै हो। अब दुःख सुख जे जस्तो भए पनि काम गर्नु परे पनि पहिलाको जमाना ठिक थियो।
हजुर हजुर
अहिले अब अलिक अलिक फोहोरी जमाना आएको छ।
हजुर
अब मान्छेले बोल्ने कुरा पनि बोलेको छ, नबोल्ने पनि बोलेको छ, खाने पनि खाएको छ, नखाने पनि खाएको छ, गर्ने गरेको छ, नगर्ने पनि गरेको छ।
हजुर, बरु पहिलाकै ठिक हो, संस्कार थियो होइन, पहिलाको संस्कार थियो, संस्कृति थियो है, अहिले त्यो छैन भन्नुभयो।
पहिलाकै ठिक।
अनि अब नि हजुरआमा सबैजनालाई अब यसो सन्देश दिँदा आशीर्वाद दिँदा के भन्नुहुन्छ हेरिरहने सबैजनालाई?
ए अब सबैलाई आशीर्वाद। आफू त अब दिनदिनै आजभन्दा भोलिभन्दा जाने दिन आइसक्यो होला जस्तो लाग्छ।
हजुर हजुर
अब आशीर्वाद धन्य धन्य सबैलाई राम्रो होस्। मेरा परिवारमा मेरा नाति पनाति, अहिले पनातिहरू पनि 7 जना, पनाति पनातिनी पनि 7 जना भइसके।
हजुर हजुर
अनि सबैलाई राम्रो, एकदम राम्रो होस्, सुबाटो हिँडुन्, कुबाटोतिर नजाउन्, सुबाटो हिँडुन्, त्यति छ मेरो धारणा।
हजुर हजुर
मेरा शाखा सन्तानमा कसैले यस्तो उस्तो अब्जस लाउने कुरो केही पनि नगरून्, त्यस्तो मलाई लाग्छ।
हजुर, हुन्छ हजुरआमा, धेरै धेरै धन्यवाद। जाँदै गर्दा अब केही सुनाउने आमा? जाँदै गर्दा एउटा भजन सुनाउने कि श्लोकहरू केही सुनाउन मन लागेछ? एउटा सुनाइदिनु नि त।
अब के चाहिँ सुनाइदिनु त अब सब।
सङ्गिनी भयो, बालन भयो, मारुनी भयो, के आउँछ?
अब
रत्यौली।
रत्यौली भनेको त अब त्यो अब केटीहरूको उत्ताउलोपन त्यतिखेर त्यस्तै उस्तै हुन्थ्यो होइन।
हजुर हजुर, आउँछ आउन चाहिँ अलिअलि,
अनि मारुनी नाच अलिअलि आउँछ, अलिकति गाइदिनु त्यो पनि
अलिकति गाइदिनु न थोरै, गाइदिनु।
शिव बाबाको गाइदिउँ ल।
हुन्छ हुन्छ।
ए भोले बाबा, यो मन्दिरमा देऊ न मलाई बास, यो मन्दिरमा देऊ न मलाई बास, यो मन्दिरमा देऊ न मलाई बास। सारा संसार छोडेर झुटो बन्धन तोडेर आए प्रभु तिम्रै शरणमा, यो मन्दिरमा देऊ न मलाई बास।
हस् त हजुरआमा, धेरै धेरै धन्यवाद। हुन्छ ल।